हावा चाप पेटिका अर्थात् एयर प्रेसर बेल्ट। पृथ्वीमा प्रत्येक ठाउँहरूमा हावाको चाप भिन्न भिन्न हुने गर्दछ। हावाको चापहरू तापक्रम, उचाइ र वाटर भेपरको प्रेजेन्समा भर पर्दछ। पृथ्वीको सतहमा हावाको चाप सबै ठाउँमा एकनास नभई कहीँ बढी र कहीँ घटी हुने हुनाले पृथ्वीको धरातललाई चारवटा उच्च चाप पेटी र तीनवटा निम्न चाप पेटी गरी जम्मा सातवटा चाप पेटिकामा विभाजन गरिएको छ। भूमध्यरेखाको दुवैपट्टि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणको भूभाग अत्यन्तै गर्मी हुन्छ। त्यहाँको हावामा वाटर भेपरको मात्रा पनि बढी हुन्छ। त्यसैले हावा हलुका भई माथि उठेर जान्छ र वायुको चाप कम हुन्छ। यो क्षेत्रलाई हामी भूमध्यरेखीय निम्न चाप पेटिका भनिन्छ। दुवै गोलार्धको 25 डिग्री र 35 डिग्री अक्षांश बीचको भूभागमा हावाको चाप बढी हुन्छ, किनभने यहाँ भूमध्यरेखीय क्षेत्र र उपध्रुवीय क्षेत्रबाट आउने एक भाग हावा थुप्रिन्छ। यो पेटीलाई हर्स ल्याटिच्युड पनि भनिन्छ। प्राचीनकालमा घोडा बोकेको व्यापारिक जहाजहरू यो पेटिकामा आइपुग्दा सतही वायुको कमीले जहाजहरू धेरै दिनसम्म रोकिएको र जहाजको बोझ कम गर्न घोडाहरू झिकेर समुद्रमा फालिएको हुनाले यस पेटीलाई हर्स ल्याटिच्युड भनिन्छ। दुवै ध्रुवको 60 डिग्री र 70 डिग्री अक्षांशभित्र सुमेरु र कुमेरु वृत्तको आसपासमा हावापानी ठन्डा भए पनि हावाको चाप कम हुन्छ, किनभने पृथ्वीको दैनिक गतिका कारणले गर्दा यहाँको हावापानी बाहिर फालिन्छ। त्यस कारणले ठन्डा हावापानीको बावजुद पनि यहाँको चाप कम हुन्छ र यसलाई उत्तर ध्रुवीय निम्न चाप पेटी भनिन्छ। उत्तर र दक्षिण ध्रुवीय क्षेत्रमा सालैभर चिसो हुने हुनाले यहाँको हावापानीको चाप बढी हुन्छ। साथै उत्तर उपध्रुवीय निम्न चाप पेटिकाबाट आएको एक भाग हावा पनि यहाँ थुप्रिन्छ। त्यसैले यसलाई ध्रुवीय उच्च चाप पेटी भनिन्छ। हावाको चापको भिन्नताको कारण वायु उत्पन्न हुन्छ। उच्च चाप भएको स्थानबाट निम्न चाप भएको स्थानमा हावा बहन्छ र यसलाई नै हामी वायु भन्छौँ। वायु मुख्य गरी चार किसिमका हुन्छन्। नियमित रूपमा निश्चित दिशामा बहने वायुलाई स्थायी वायु भनिन्छ। स्थायी वायुहरू तीन किसिमका हुन्छन्: वाणिज्य वायु, पश्चिमी वायु र ध्रुवीय वायु। उत्तर र दक्षिणी अर्धोष्ण उच्च चाप पेटीबाट भूमध्यरेखीय घटी चाप पेटीतिर नियमित रूपले बहने वायुलाई वाणिज्य वायु भनिन्छ। यो वायु मुख्यतः व्यापारको मार्ग भई बहने हुनाले यसलाई व्यापारी वायु पनि भनिन्छ। यो वायु फेरेलको नियम अनुसार उत्तरी गोलार्धमा उत्तर-पूर्वी र दक्षिणी गोलार्धमा दक्षिण-पूर्वी दिशामा बहन्छ। फेरेलले वायुको दिशा सम्बन्धी एक नियम दिएका थिए, जसअनुसार पृथ्वीको दैनिक गतिले गर्दा वायु सिधा नबहने र उत्तरी गोलार्धमा वायु जतातिर बहेको हो त्यसको दायाँतिर मोडिएर बहने र दक्षिणी गोलार्धमा त्यसको उल्टो बायाँतिर मोडेर बहने गर्ने भनेर बताएका थिए। पश्चिमी वायु अर्धोष्ण उच्च चाप पेटीबाट उपध्रुवीय निम्न चाप पेटीतिर बहन्छ। स्थानीय परिस्थिति अनुसार यसको दिशा र स्वभावमा परिवर्तन भइरहने हुनाले यसलाई परिवर्तनशील वायु पनि भनिन्छ। यो वायु उत्तरी गोलार्धमा दक्षिण पश्चिम दिशाबाट र दक्षिणी गोलार्धमा उत्तर पश्चिम दिशाबाट बहन्छ। न्यानो भूभागबाट ठन्डा भूभागतिर समुद्री सतह भइकन बहने हुनाले यो वाटर भेपरले भरिपूर्ण हुन्छ। फलस्वरूप यसले वर्षा गराउँदछ। दक्षिणी गोलार्धमा 40 डिग्री र 50 डिग्री अक्षांश बीच स्थल सतहभन्दा जल सतह धेरै हुने हुनाले यसको मार्गमा कुनै पनि रोकावट पर्दैन। त्यसैले यहाँको वायु खुब जोडसँग गर्जेर वेगले बहन्छ र यसलाई प्रबल पश्चिमी वायु पनि भनिन्छ। र यो वायु बहने 40 डिग्री र 50 डिग्रीको भूभागलाई गर्जने चालिसे भनिन्छ। ध्रुवीय उच्च चाप पेटीबाट उपध्रुवीय निम्न चाप पेटीतिर बहने वायुलाई ध्रुवीय वायु भनिन्छ। यो वायु फेरेलको नियमअनुसार उत्तरी गोलार्धमा उत्तर-पूर्वी दिशाबाट र दक्षिणी गोलार्धमा दक्षिण-पूर्वी दिशाबाट बहन्छ। अवसर पूर्वी दिशाबाट बहने हुँदा यसलाई पूर्वीय वायु पनि भनिन्छ। यो वायु अत्यन्तै चिसो र सुक्खा हुने हुनाले यसको कुनै महत्त्व रहँदैन। विपरीत वाणिज्य वायु भूमध्य क्षेत्रबाट तातेर हलुका भई माथि उठेको हावा लगभग 1500 मिटरको उचाइमा पुगेपछि दुई धारमा बाँडिन्छ। एक धार उत्तरतर्फ र अर्को धार दक्षिणतर्फ लाग्दछ। माथि उठ्दा सेलाएर यसबाट भूमध्यरेखीय खण्डमा घनघोर वर्षा पनि हुन्छ। क्रमशः सेलाएर यो वायु अर्धोष्ण उच्च चाप पेटीमा ओर्लन्छ। यही वायुलाई विपरीत वाणिज्य वायु भनिन्छ। यसको दिशा उत्तरी गोलार्धमा दक्षिण पश्चिम र दक्षिणी गोलार्धमा उत्तर पश्चिम हुन्छ। माथि उल्लेखित वायु चाप पेटीहरू सधैँ एकै स्थानमा स्थिर रहँदैनन्। सूर्यको स्थिति अनुसार यिनीहरू तलमाथि सर्दछन्। सूर्य भूमध्य रेखामाथि रहँदा यिनीहरूको स्थिति सामान्य हुन्छ, तर सूर्य जब कर्कट रेखामाथि रहन्छ चाप पेटीहरू हल्का उत्तरतिर सर्दछन् भने सूर्य मकर रेखामा रहँदा चाप पेटीहरू दक्षिण दिशातिर सर्दछन्। पृथ्वीको केही क्षेत्रमा उत्पन्न भई निश्चित अवधि बहने विशेष प्रकारको वायुलाई आवधिक वायु भनिन्छ। यिनीहरू विशेष गरी जल सतह र स्थल सतहको चापको अन्तरले गर्दा उत्पन्न हुन्छन्। आवधिक वायुको केही उदाहरणहरू मौसमी वायु र समुद्री र स्थलीय वायु हुन्। मौसमी वायु ऋतुअनुसार बहने वायुलाई मौसमी वायु भनिन्छ। यो शब्द अरबी भाषाको मौसमीबाट आएको हो। यो वायु ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहन्छ। ऋतुको परिवर्तन अनुसार स्थल सतह र समुद्री सतहमा ताप र चाप विपरीत किसिमको हुने हुँदा यो वायुको उत्पत्ति भएको हो। पृथ्वीमा मौसमी वायुको मुख्य प्रदेश एसियाको दक्षिण पूर्वी भाग हो, किनभने सबैभन्दा ठुलो स्थल भाग एसिया महाद्वीप र जलभाग हिन्द र प्रशान्त महासागर आपसमा सामुन्ने पर्दछन्। भारत, बङ्गलादेश, नेपाल, श्रीलङ्का, पाकिस्तान, बर्मा, चीन, जापान आदि एसियाका दक्षिण पूर्वी देशहरू मौसमी वायु बहने मुख्य देश हुन्। मौसमी वायुहरू दुई प्रकारका हुन्छन्, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। सूर्य कर्कट रेखामाथि रहँदा उत्तरी गोलार्धमा ग्रीष्म ऋतु हुन्छ। यस बखत सूर्यको प्रचण्ड रापले एसियाको स्थल सतह प्रशस्त तातिएर त्यहाँको हावा हलुको भई माथितिर उठ्दछ र हावाको चाप थोरै हुन्छ। तसर्थ समुद्री सतहको बढी चापबाट महाद्वीपको न्यून चापतिर वायु बहन्छ। यसलाई ग्रीष्मकालीन मनसुन भनिन्छ। समुद्री सतहबाट बहने हुनाले यो वायु बाष्पपूर्ण हुन्छ र प्रशस्त वर्षा गराउँछ। यो वायु भारत, बङ्गलादेश, नेपाल आदि दक्षिणका देशहरूमा दक्षिण पश्चिम दिशाबाट र चीन, जापान जस्ता पूर्वका देशहरूमा दक्षिण पूर्व दिशाबाट बहन्छ। हिउँदमा सूर्य मकर रेखामाथि रहँदा उत्तरी गोलार्धमा सूर्यको किरण तेस्रो पर्छ। यसैले एसियाको जमिन चिसो भई हावाको चाप धेरै हुन्छ, तर समुद्री सतह न्यानो हुने हुँदा त्यहाँको चाप थोरै हुन्छ। त्यसैले जमिनबाट समुद्रतिर वायु बहन्छ। यसलाई शीतकालीन अथवा हिउँदे मनसुन भनिन्छ। दक्षिण एसियाको देशहरूमा यो मनसुन उत्तर पूर्वी दिशाबाट बहने हुँदा यो वायु उत्तर पूर्वी वाणिज्य वायु सरह हुन्छ। एसियाका पूर्व देशहरूमा भने यो मनसुन उत्तर पश्चिम दिशाबाट बहन्छ। जमिनबाट समुद्रतिर बग्ने भएकाले यसमा बाष्प हुँदैन र पानी पनि पर्दैन। आकस्मिक वायुको एउटा उदाहरण चक्रवात हो। कुनै घटी चापको केन्द्रतिर घुमी जोडसँग बहने वायुलाई भुमरी वा चक्रवात भनिन्छ। कुनै ठाउँमा अति गर्मी भएर त्यहाँको हावा तातेर हलुको भई माथि उठ्यो भने त्यहाँको हावाको चाप एकदम कम हुन्छ अनि वरिपरिका स्थानबाट वायु जोडसँग हुरिएर घुमी घुमी कम चाप भएतिर बहन्छ र चक्रवातको उत्पत्ति हुन्छ। चक्रवातहरू उत्तरी गोलार्धमा घडीको सुईको उल्टो दिशामा र दक्षिणी गोलार्धमा घडीको सुईको दिशामा बहने गर्दछन्। उष्ण प्रदेशीय चक्रवात यो उष्ण समुद्रमा उत्पन्न भई जमिनतर्फ बहन्छ। अक्सर गरेर यो चक्रवात चल्दा समुद्रबाट छाल उठेर आई तटीय क्षेत्रमा धनजनको क्षति हुन्छ। तसर्थ यो अत्यन्त विनाशकारी हुन्छ। यसका विभिन्न स्थानीय नामहरू छन्। हिन्द महासागरमा आँधी, चीन र जापानमा टाइफुन, संयुक्त राज्य अमेरिकामा टोर्नाडो र पश्चिमी द्वीप समूहमा हुरिकेन भन्ने गरिन्छ। समशीतोष्ण प्रदेशमा आउने चक्रवातलाई समशीतोष्ण प्रदेशीय चक्रवात भनिन्छ।
उत्तर आन्ध्र महासागर यसको मुख्य उत्पत्ति स्थान हो। यो धेरै हिउँदमा उत्पत्ति हुन्छ र पश्चिमबाट पूर्वतिर बहन्छ। यसमा चापको अन्तर कम हुने भएकाले वायुको वेग पनि कम हुन्छ। यसले आफू बढ्ने क्षेत्रमा निकै वर्षा गराउँछ। उल्टो चक्रवात। कुनै स्थानमा हावाको चाप एकदम धेरै भयो भने त्यहाँबाट वायु घुमी घुमिकन बाहिरतिर जान्छ। यसलाई उल्टो चक्रवात भनिन्छ। उल्टो चक्रवातको दिशा चक्रवातको विपरीत हुन्छ। यसको उत्पत्तिको मुख्य कारण तापक्रम घट्नु हो।